नारायण शाहले देश बनाए र राजा महेन्द्रले देशलाई बचाए। यो भनाइ त तपाईहरुले सुन्नुभएकै होला। नेपाल पहिले निर्माण गरिएको भए पनि यसलाई राजनीतिक सिमाना र देशको रूप दिने काम राजा महेन्द्रले गरेका थिए। करिब 70 वर्ष अगाडिसम्म नेपालीलाई नेपाल भन्ने के हो र कहाँ छ भन्ने थाहै थिएन। काठमाडौँ उपत्यकालाई नेपाल, वीरगञ्ज र विराटनगर क्षेत्रको तराईलाई मधेस, माथिल्लो गोर्खा क्षेत्रलाई गोर्खा र पश्चिम नेपाललाई खास भनेर चिनिन्थ्यो। अनि राजा पनि गोर्खाका हुन्थे, नेपालका हुँदैनथे। बिस्तारै भारतले नेपाललाई कब्जा गर्दै थियो। भारतीय नागरिकहरू नेपाल आएर सजिलै जग्गा किन्न सक्थे। विद्यालयमा हिन्दी भाषा पढाइन्थ्यो र नेपालमा आफ्नै करेन्सी थिएन, भारतीय रुपियाँको चलन थियो। राजा महेन्द्रलाई यो पटक्कै मन परेको थिएन। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने सिद्धान्त बोकेका राजा महेन्द्रले आफ्नो शासनकालमा प्रशंसा गर्न योग्य काम गरे। तर विक्रमसम्म 2017 साल पुस 1 गते सम्पूर्ण राज्य शक्ति आफ्नो हातमा राखेर बीपी कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसको सरकार विघटन गरेर देशमा पञ्चायत व्यवस्थाको लागू गरे। एउटा लोकतन्त्रवादी राजालाई जनताको अधिकार हनन गरेर देशमा कु गर्ने अवस्था किन आयो? आउनुहोस् आजको भिडियोमा राजा महेन्द्रलाई अझै पनि नेपालीले किन सम्मानका साथ सम्झिन्छन् र देशमा कु गरेका उनलाई the dictator तानाशाह भन्न मिल्छ वा मिल्दैन, अन्तिममा निष्कर्ष निकालौँ। र साथीहरू, जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सल्लाह सुझाव दिन नबिर्सिनुहोस् ल। तपाईहरुलाई भरपर्दो कन्टेन्ट दिएर सन्तुष्ट बनाउने जिम्मा मेरो। महेन्द्र वीर विक्रम शाहदेवको जन्म विक्रम सम्वत 1977 जेठ 29 गते भएको थियो। राजा त्रिभुवन र रानी कान्तिको जेठो छोराको रूपमा उनको जन्म भएको थियो। उनले दरबारभित्रै अध्ययन गरेर राजनीति, साहित्य, अर्थ, इतिहास र संस्कृतिको ज्ञान लिएका थिए। दरबारभित्रै उनको गीता गुरुङसँग प्रेम सम्बन्ध थियो र 13 वर्षकै उमेरमा एकजना छोराको जन्म भएको थियो, जसको नाम रविन्द्र शाह राखियो। गीता गुरुङ ठकुरी नभएकाले उनीहरूको विवाह हुन सकेन र महेन्द्रको विवाह इन्द्र राज्य लक्ष्मीसँग भयो। उनी जुद्ध शमशेर जङ्गबहादुर राणाको नातिनी थिइन्। महेन्द्रका तीनवटा छोरा वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र भए भने छोरीहरू शान्ति, शारदा र शोभा भए। उनको पहिलो पत्नी इन्द्र राज्य लक्ष्मीको मृत्यु भएपछि आफ्नो साली रत्ना राज्य लक्ष्मी देवीसँग विवाह गरेका थिए। राजा त्रिभुवनले महेन्द्रलाई रत्नासँग विवाह गर्नबाट रोक्न चाहन्थे, तर महेन्द्रले आफ्नो बुबाको दबाब मन पराएनन्। पछि महेन्द्रले रानी रत्नासँग विवाह त गरे, तर दुवैले सन्तान नजन्माउने सहमति जनाए। यो विवाहले बाउ छोराको सम्बन्ध अलि बिग्रिएको थियो। राजा त्रिभुवनको मृत्युपछि विक्रम सम्वत 2011 फागुन 30 गते उनी राजा बने। उनले करिब 17 वर्ष राजाको सिंहासन सम्हाले। 2007 साल फागुन 7 गते नेपालमा 104 वर्षे राणा शासनको अन्त्य भएर प्रजातन्त्र आयो। यसमा भारतले ठुलै सहयोग गरेको थियो। त्यसैले नेपालमा भारतीय हस्तक्षेप बढ्दै थियो। नेताहरू भारतकै इसारामा चल्न थालेका थिए। राजा हुने बित्तिकै महेन्द्रले दरबारमा काम गर्ने भारतीय कर्मचारीलाई बिदा गरेका थिए, जसकारण राजाले के गर्दैछन् भन्ने कुरा भारतले थाहा पाउन छोड्यो। नेपालमा नेपाली पैसा मात्रै चलाउनु पर्ने र पैसामा नेहरू लेख्नुपर्ने नियम महेन्द्रकै पालामा बनेको थियो। त्यसका लागि उनले 2013 साल वैशाख 14मा नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरे। 2007 देखि 2011 सालसम्म भारतसँग नेपालको 95% आर्थिक निर्भरता थियो। महेन्द्रले त्यसलाई घटाएर 60% सम्म पुर्याए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना, बाँसबारी जुत्ता कारखाना, सिमेन्ट र कपडा उद्योगहरू सबै उनकै पालामा स्थापना भएका थिए। महेन्द्रले सुरुवात गरेका यी सबै चिज 2046 सालपछि बनेको सरकारले सखाप बनाइदियो। पहिले तराईको एउटा जिल्लाबाट अर्को जिल्लामा जान भारतको बाटो प्रयोग गर्नुपर्थ्यो। 1027 किलोमिटर लामो पूर्व पश्चिम महेन्द्र राजमार्गको स्थापना गरेर महेन्द्रले नेपाललाई ठुलै गुण लगाएका हुन्। पहिले हिन्दी भाषाको दबदबा नेपालमा एकदमै थियो। उनले नेपाली भाषालाई राष्ट्रिय भाषाको रूपमा स्थापित गरेर यसलाई देशव्यापी बनाए। राष्ट्रिय झण्डाको प्रयोगदेखि लिएर पहिलो राष्ट्रिय गान पनि उनकै पालामा सुरु गरिएको थियो।
श्रीमान् गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री 5 सर।
उनी आफ्नो निर्णयमा अडिग रहन्थे। अँध्यारो कोठामा पनि कालो चस्मा लगाउने उनको व्यवहार आत्मविश्वासले भरिपूर्ण थियो। महेन्द्रकै पालामा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पायो। चीन, सोभियत सङ्घ लगायत पूर्वेली देशहरू बर्मा, इन्डोनेसिया, पाकिस्तान, इजरायलसँग नेपालको दैत्य सम्बन्ध स्थापना भएको थियो।
उनले आफ्नो कार्यकालमा 45वटा देशसँग कूटनीतिक सम्बन्ध स्थापना गरे। आजकल नेताहरू कहिले बेल्ट एन्ड रोड इनिसिएटिभ, कहिले एमसिसी त कहिले इन्डो पेसिफिकको जालमा अलमल्ल परिरहेका छन् र सकेसम्म ऋण र अनुदान लिने अनि भ्रष्टाचार गर्ने दौडमा छन्। तर राजा महेन्द्रले देशको स्वाभिमान बेच्ने काम कहिले गरेनन्। नेपालको आफ्नै एयरलाइन्स वायु सेवा सञ्चालन गर्न विक्रमसम्म 2014 सालमा रोयल नेपाल वायु सेवा निगमको स्थापना गरिएको थियो। त्यही बेला स्थापना भएको थाई एयरवेज आज संसारको 60वटा भन्दा धेरै देश र गन्तव्यमा पुगेको छ र यसको 79वटा जहाज रहेका छन्। तर नेपाल वायु सेवा निगमलाई अहिलेका दलहरूले आफ्नो कमाइको दुनो गाई बनाउँदै धमिजा काण्ड, लाउडा काण्ड हुँदै भर्खरैको अरबौंको एयरबस काण्डमा मुछिदिएका छन्। राजा महेन्द्रले नै त्रिभुवन विश्वविद्यालय स्थापना गरेका थिए, जुन आज एसियाको ठुलो विश्वविद्यालय मध्येमा पर्छ। ठुलो अर्थात् विद्यार्थी सङ्ख्यामा मात्र। यस विश्वविद्यालयभित्र पनि राजनीतिले यसलाई ध्वस्त बनाइसकेका छन्। मैले यसको बारेमा छुट्टै भिडियो बनाइसकेको छु। यदि तपाईँले हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। 2017 साल पुस 1 गते धेरैले यसलाई इतिहासकै कालो दिन भनेर चिन्ने गरेका छन्। राजा महेन्द्रले देशमा पञ्चायत व्यवस्था लागू गरे। सैनिक बलको प्रयोग गरेर पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई जेलमा कोचिदिए र देशमा बहुदलीय व्यवस्थाबाट निर्दलीय अर्थात् कुनै पनि राजनीतिक दल नहुने व्यवस्था बनाइदिए। पञ्चायत व्यवस्था 2017 सालदेखि 2047 सालसम्म नेपालमा चल्यो। बीपी कोइराला नेतृत्वमा राम्रो क्षमता भएका व्यक्ति थिए। उनले 8 वर्ष जेलमा बस्नु पर्यो। यदि त्यो समय उनी महेन्द्रसँग मिलेर काम गरेको भए देशले विकासको गति झनै छिटो समात्थ्यो होला भनेर धेरैले विचार व्यक्त पनि गर्ने गरेका छन्। तर पञ्चायत व्यवस्थाको बेलामा जति विकास गरिए त्यो हाम्रो लागि एकदमै गौरवको विषय बन्यो। एकपटक भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले महेन्द्रलाई भनेकी रहेछन्, तपाईँले पूर्व पश्चिम राजमार्ग बनाउँदा भारतको सल्लाह सुझाव किन नलिएको? अनि महेन्द्रले प्रश्न गरेछन्, हाम्रो भूमिमा केही बनाउँदा तपाईँको स्वीकृति किन लिनुपर्ने? इन्दिराले भनिन्, पहाडमा जे गर्नु तपाईँको इच्छा, तर समथर तराईमा के के गर्नुहुन्छ हाम्रो स्वीकृति बिना गर्न पाउनु हुँदैन। अनि महेन्द्रले इन्दिरा गान्धीको रक्षामा खटिएका गोर्खाली सैनिकको शिरको टोपीमा अङ्कित खुकुरी देखाउँदै भनेछन्, यदि समथर भाग तपाईँको हो भने जो शिरमा खुकुरी लिएर उभिएको हुन्छ के त्यहाँसम्म नेपाल हुन्छ त? इन्दिरा गान्धी केही बोल्न सकिनन्। करिब 2 वर्ष पहिले सन् 2022 सेप्टेम्बर 8 मा मृत्यु भएकी क्विन एलिजाबेथ द्वितीयले नेपालको पहिलो भ्रमण राजा महेन्द्रकै निम्तोमा गरेकी थिइन्। क्विन एलिजाबेथ र श्रीमान प्रिन्स फिलिपले 2017 फागुनमा नेपाल आएर देशको शान झनै बढाइदिएका थिए। महेन्द्रको मृत्यु विक्रमसम्म 2028 साल माघमा भएको थियो। भरतपुरको दियालो बङ्गलामा राजा शिकार खेल्न भनेर गएका थिए। शिकारबाट फर्केपछि अचानक उनलाई हार्ट एट्याक भयो। उनको उपचारका लागि चिकित्सक डाक्टर मृगेन्द्र राज पाण्डे, डाक्टर साचे कुमार पहाडी र डाक्टर सुशील चन्द्र हलदार खटिएका थिए। पछि भारतबाट डाक्टर एमएल भाटिया पनि आइपुगे र महेन्द्रको उपचार असफल भयो र देशले एउटा राष्ट्रपिता गुमायो। महेन्द्रको मृत्युलाई रहस्यको रूपमा लिँदै आएको छ। भारतबाट डाक्टर आएपछि उनको मृत्यु हुनु र उनलाई भरतपुरमै किन राखियो र किन सुविधा सम्पन्न अस्पतालमा लगिएन भन्ने प्रश्न चिन्ह अझै पनि उठ्ने गरेको छ। अब प्रश्न आउँछ, राजा महेन्द्रलाई the dictator, तानाशाह भन्न मिल्छ वा मिल्दैन? जर्मनीले आफ्नो अतीतलाई सम्मानको साथ सम्झिने एउटा उदाहरण दिएको छ। दोस्रो विश्वयुद्ध हुँदा मानव इतिहासकै डरलाग्दो युद्धको नेतृत्व एडल्फ हिटलरले गरेका थिए। संसारलाई हिटलरले अशान्त बनाएका थिए, तर अहिले पनि जर्मनीमा उनको मूर्ति र नेतृत्व गर्ने कलालाई सम्झिँदै सम्मानपूर्वक राखिएको छ। राजा महेन्द्रको कुरा गर्दा अझै पनि केही व्यक्तिले 30 वर्ष नेपालमा पञ्चायत शासन नल्याएको भए देश कहाँ पुगिसक्थ्यो भनेर आरोप लगाउँछन्। तर 2011मा महेन्द्र राजा बन्दा देशमा राजनीतिक अस्थिरता थियो, देश डामाडोल अवस्थामा थियो। उनकै पालामा नेपालमा आधुनिक विकासको एउटा खाका तयार पारिएको थियो। भारतले उत्तरमा राखेको 18वटा चेकपोस्ट नेपालको लागि चुनौती बनेका थिए। ती हटाएर उनले नेपालको रक्षा गरे। राजनीतिक दलमाथि प्रतिबन्ध लगाएर पञ्चायत व्यवस्था लागू गर्दा उनको कडा आलोचना हुन पुग्यो। तर 2047 सालपछि देशमा प्रजातन्त्र र गणतन्त्र आएपछि तपाईँ आफै देख्न सक्नुहुन्छ देशलाई यिनीहरूले कस्तो खोक्रो बनाउँदैछन् भनेर। त्यसैले इतिहासलाई गाली गर्नुभन्दा पनि त्यसबाट पाठ सिकेर राष्ट्र निर्माणमा लाग्नु सम्भव छ। यो सल्लाह नयाँ र पुराना दल सबैलाई दिन चाहन्छु।
आजको लागि यति, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।